दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामी तपाईमाझ देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ निरन्तर उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। आजबाट धरहरा सञ्चालन भएको छ। कसरी गर्न पाइन्छ प्रवेश र कति छ शुल्क, यसबारेमा जानकारी दिनेछौँ। आज संविधान दिवस भव्यताका साथ मनाइयो भने यतिखेर काठमाडौँमा निकै ठुलो जनसङ्ग्रह उपस्थित भएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले संविधान दिवसको शुभकामना दिएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको चर्काचर्की अझै यथावत नै छ। धरहरा पार्किङलाई लिएर पनि एमाले रुष्ट भएको थियो भने पछिल्लो समयमा राजेन्द्र प्रसाद लिग्देललाई पक्राउ गर्ने सरकारले चुनौती दिएपछि उनले आफूलाई पक्राउ गरेर देखाउन चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार यतिखेर काठमाडौँमा बालेन्द्र शाहका समर्थकहरूमाथि कुटपिट भएको छ। यसबारेमा पनि हामी जानकारी दिनेछौँ भने गगन कुमार थापाले रवि लामिछानेलाई बैमान, भ्रष्ट, दलाल भन्दै अर्को संज्ञा दिएका छन्। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। साथै दुर्गा प्रसाई आफै पक्राउ दिन प्रहरी समक्ष उपस्थित हुने तयारीमा छन्। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीले अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल समाज नचाहेको बताएका छन्। आज बिहिबार सैनिक मञ्च टुडीखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले पाका उमेरकाले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना आज देशले चाहेको उनको भनाइ छ। शान्त र सभ्य र सुसंस्कृति सुखसहितको समृद्धको समाज आफूहरूले चाहेको ओलीले दावी गरे। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था भएको उल्लेख गर्दै बेग्लै अधिकार अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र रहेको उनको भनाइ छ। उनले भने हामीले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल होइन। पाका उमेरकाले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज आज जुन शान्त, सभ्य र सुसंस्कृति हुनेछ, जहाँ सुखसहितको समृद्ध हुनेछ, हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था हो। यसैले सबैलाई अधिकार अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान शासन व्यवस्थालाई बलियो बनाउनु र यसको पक्षमा उभिनु सबैको कर्तव्य र दायित्व भएको बताएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई जीवनमय बनाउने बाहेक वर्तमान सरकारको अरू कुनै मुद्दा नरहेको स्पष्ट पारेका छन्। संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्ने क्रममा ओलीले काम गरेर देखाउने र गरेकै कामले आशा भर्नेहरू बाहेक वर्तमान सरकारको अर्को एजेन्डा नभएको उनको भनाइ छ। 2046 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक बोकेको र पोखेको आफूले संसदमा विश्वासको मत लिँदै गर्दा पनि भनेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुटहुटी छ, उत्प्रेरणा छ, सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यो सरकारको अर्को कुनै मुद्दा छैन। विकासका लागि स्थायित्व चाहिने भन्दै नीति र राजनीतिक दुवैमा स्थायित्व आवश्यक रहेको प्रधानमन्त्री ओलीले भने, विकासका लागि स्थायित्व चाहिन्छ। अहिले हामीलाई नीति र राजनीतिक दुवै स्थायित्व चाहिएको छ। राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। तसर्थ विकासको लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हुन्छ। संविधानलाई समय अनुकूल बनाउनुपर्छ। समय अनुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने र परिमार्जन गर्ने हो। त्यस्तै उनले संविधानलाई समय अनुकूल बनाउनु पर्ने उल्लेख गर्दै विद्यमान संविधान का अमिल्दा पक्षमाथि संशोधन गरिने स्पष्ट पारेका छन्। संशोधन प्रक्रियामा संसदको गणितीय संख्या मात्रै नहेर्ने भन्दै सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास हुने।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुरुङ भट्टराईले पहिचानका 5 र सामर्थ्यका 4 आधारसहित 10 प्रदेशको संरचना बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। साथै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म देशमा राजनीतिक स्थिरता नहुने समेत बताएका छन्। संविधान दिवसको सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले संविधान निर्माणका क्रममा त्रुटि भएको बताए। हामीले पहिचानका 5 आधार भनेर भाषिक पहिचान, जातीय पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान, भौगोलिक पहिचान र सामर्थ्य भनेको आर्थिक सामर्थ्य, भौगोलिक निरन्तरता लगायतका जुन आधार तय भएको थियो त्यसमा टेकेर प्रदेश बनाउनु पर्थ्यो। भट्टराईले भनेका छन् त्यो भनेको 10 प्रदेशको मोडल हुन्थ्यो। तर संविधान निर्माताका संसद संहिताको पक्षमा नदेखेका काङ्ग्रेस एमाले बलमिच्याइ गरेर 7 प्रदेश मात्र बनाएको उनको भनाइ छ। खास गरी काङ्ग्रेस नेकपा एमालेका साथीहरू जो उहाँहरू संहिताको पक्षमा हुनुहुन्थेन, उहाँले बलमिच्याइ गरेर 7 प्रदेश बनाउनु भयो। भट्टराई भन्छन् 7 प्रदेशको पनि खासै आधार निर्माण भएन, त्रुटि त्यहीँबाट सुरु भएको छ। भट्टराईले भने नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा हामीले पहिचान र अधिकार सहितका संहितामा जानुपर्छ भनेर संविधान सभाको सीमित र आयोगले जे भनेको थियो त्यसै अनुसार जानुपर्थ्यो। केही मान्छेहरूले दोस्रो संविधान सभामा बलमिचाइ गरेर बिना आधारका जुन सङ्घीय प्रदेशहरू बने र बनेका अधिकार पनि तल प्रदेशहरूमा नदिएर केन्द्रले नै अधिकार खिचेर राख्यो। शासकीय स्वरूपमा समेत त्रुटि रहेको भन्दै भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता नहुने दावी समेत गरेका छन्। साथै पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म सबैको प्रतिनिधित्व हुने संसद र कामकाजी नहुने उनको भनाइ छ। अहिले काङ्ग्रेस एमाले संविधान अपुरो रहेछ भन्ने बुझेर संविधान संशोधन गर्ने कुरा गरेको भन्दै भट्टराईले त्यसलाई सकारात्मक मानेका छन्। तर उनीहरूलाई केलाई संशोधन गर्न खोजेको हो भन्ने स्पष्ट भइ नसकेको भट्टराईले बताए। तर उनीहरूको विगतको धारणाबाट भने शङ्का गर्ने ठाउँ रहेको बताएका छन्। म संवैधानिक समितिको सभापतिको नाताले त्यति बेला संवैधानिक समितिमा जुन खालका प्रस्ताव काङ्ग्रेस एमालेबाट प्रस्तुत भएको थियो त्यो हेर्ने हो भने फेरि शङ्का गर्ने ठाउँ छ। किनभने यो संविधान जे जति लेखिएको छ, जे जति समावेशी समानुपातिक अधिकारहरू दिएको छ, सङ्घीय ढाँचा जुन बनेको छ, धर्मनिरपेक्षता लगायत थुप्रै प्रावधान छन्, उहाँहरू त्यो पक्षमा हुनुहुन्थेन भट्टराईले भनेका छन्। त्यसो भएको हुनाले कतै यी भएका उपलब्धिलाई समेत कमजोर पार्ने त होइन भन्ने शङ्का छ। तर उहाँहरूले आफ्नो प्रस्ताव नल्याएसम्म अहिले त्यो बारेमा धेरै कुरा गर्नुपर्ने आवश्यक छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई तिहाईको सरकार सबैभन्दा अस्थिर रहेको टिप्पणी गरेका छन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएपछि दुई तिहाईको सरकार ढल्ने ठकुवा गरे। संविधान दिवसको अवसरमा रासोपाले संसद भवनको लोत्से हलमा आयोजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै रवि लामिछानेले दुई तिहाईको सरकारको प्राथमिकता अझै स्पष्ट नभएको बताए। उनले जनताका प्राथमिकता र सरकारका प्राथमिकता मेल नखाँदा जनता निराश भएको उदाहरण समेत दिए। लामिछानेले भने दुई तिहाईको सरकार अस्थिर छ, काङ्ग्रेस सभापति रिसाएको दिन सरकार ढल्छ। उनी राजनीतिक स्थायित्वका लागि दुई दल मिलेको भन्ने। उनले राजनीतिक दलहरू नै सुधारको आधार भएको र योग्य प्रतिनिधि पठाउन सके मात्र परिवर्तन सम्भव हुने धारणा व्यक्त गरेका छन्। साथै लामिछानेले निर्वाचन प्रणाली महँगो भएको र यसबाट संसदमा थोरै मात्र इमान्दार प्रतिनिधिहरू आउने उल्लेख गरे। इमान्दारको सङ्ख्या कम भएकाले विधि र थिति बनाउन कठिन छ। प्रतिनिधि सभाको छनौटमा ध्यान दिन जरुरी छ। उनले संविधान संशोधनको कुरा उठाउँदै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद बाहेकलाई मन्त्री बनाउने, संसदलाई विधायकी काममा मात्र सीमित गर्ने र पूर्ण समानुपातिक निर्वाचन प्रणालीसहित गैरदलीय समावेशी विद्वत सभाको अवधारणा अगाडि सार्नुपर्ने आवश्यकता औलाएका छन्। साथै उनले संविधान संशोधनको बहानामा सत्ताको आयु लम्ब्याउने प्रयास भइरहेकोमा आशंका गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वसाधारणको लागि आजदेखि धरहरा खुला गरिएको छ। आज बिहिबार संविधान दिवसको अवसर पारेर सहरी विकास मन्त्रालयले सर्वसाधारणका लागि औपचारिक रूपमा धरहरा खुलाइएको हो। धरहरा सरकारले गठन आदेश नबनाउन्जेलसम्म भने निशुल्क चढ्न पाउने व्यवस्था मिलाइएको छ। त्यसपछि बिहानैदेखि धरहरा चढ्नका लागि सर्वसाधारणको भिड लागेको छ। हरेक दिन बिहान 10:30 बजेदेखि दिउँसो 4:30 बजेसम्म सर्वसाधारणले धरहरा चढ्न पाउने भएका छन्। त्यसका लागि सहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको वेबसाइटबाट धरहरा .gov.np मा गएर बुकिङ गर्न सकिनेछ। धरहरा चढ्न अघिल्लो दिन नै बुकिङ गर्नुपर्नेछ, तर अनलाइन बुकिङ सुरु नहुँदासम्म कुपन मार्फत धरहरा चढ्ने व्यवस्था सरकारले मिलाएको छ। परिवारमा आमा बुबा छोराछोरी सहित 4 जनासम्मले एकैपटकमा अनलाइन बुकिङ गर्न सक्नेछन्। dharahara.com.gov.np नामक वेबसाइट मार्फत बुकिङ गर्न सकिनेछ। सहरी विकास मन्त्रालयले धरहरा निर्माण गर्न GITC Raman construction joint venture कम्पनीलाई ठेक्का दिएको थियो। विक्रमसम्म 2072 फागुन 4 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु भन्ने अभियान सुरु गरिएको थियो भने आजबाट सुचारू भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थन कुटिएका छन्। बालेनको पक्षमा नारा लगाएका उनलाई युवाहरूको अर्को समूहले कुटपिट गरेको हो। दरबार मार्गमा बिहिबार अपराह्न 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टमा ती युवकले बालेन एक, बालेन वान, बालेन वान भनेर नारा लगाउन थालेपछि कुटपिट भएको हो। कुटपिट गर्ने र कुटिने व्यक्तिहरूको पहिचान खुलेको छैन। संविधान दिवसको अवसरमा नागरिक स्तरबाट भएको भनिएको कन्सर्टमा ठूलो संख्यामा युवाहरू राष्ट्रिय झण्डा सहित भेला भएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पक्राउ पुर्जीको विरोधमा दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले असोज 4 गते देशभर चक्काजाम गर्ने चेतावनी दिएको छ। प्रसाईलाई विद्युतीय कारोबार अन्तर्गत पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले बुधबार अनुमति दिएको थियो। त्यसको विरोधमा महाअभियानले बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए बिहिबार राखे जुलुस र विरोध प्रदर्शन गर्ने तथा 4 गते चक्काजाम गर्ने चेतावनी दिएको छ। महाअभियानले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको जीवन रक्षार्थ शान्तिपूर्ण रूपमा चालिएको आन्दोलनलाई दमन गर्दै गणतन्त्रको उपहास हुने गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हननमा सरकार लागेको आरोप लगाएको छ। साथै अभियानले प्रसाईका साथै सञ्चारकर्मी प्रकाश चन्द्र दाहाल र जीवन पाण्डेमाथि कपोकल्पित र झुटा मुद्दा लगाएर पक्राउ पुर्जी जारी गरी राज्यले दमन कार्यनीति अपनाएको जनाएको छ। सो नीति सरकारले तत्काल फिर्ता नलिए आज मिति 2081 साल असोज 3 गते देशैभर विरोध सभामा राखे जुलुस, विरोध प्रदर्शन र भोलि मिति 2081 असोज 4 गतेबाट देशभर चक्काजाम, विरोध सभा, धरना लगायतका कार्यक्रम अगाडि बढाउनु हुन सबै नगर, जिल्ला, अञ्चल तथा प्रदेश पदाधिकारीहरूलाई यसै विज्ञप्ति मार्फत हार्दिक आह्वान गर्दछौँ, महाअभियानको विज्ञप्तिमा उल्लेख गरिएको हो। दर्शक महानुभाव, आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। मकवानपुरको थाहा नगरपालिका 8 एन्सुलु खर्कका 25 वर्षीय तिलक कुमार थिङ र कैलाश 5 गोगनेकी 25 वर्षीय परिमिला गोलेको गत शुक्रबार अर्थात् भदौ 28 गते बिहे भएको थियो। करिब 3 वर्ष लामो प्रेम सम्बन्धपछि विवाह गरेका उनीहरूले विवाह गरेर 24 घण्टा पनि सँगै बिताउन पाएनन्। डिप्रेसनको बिमारी रहेका तिलकको विवाहको भोलिपल्टै मृत्यु भएको छ। परिमिलाको रङ्गिएको सिउँदो एकै दिन मा सकिएको छ। परिमिला र तिलक बीच 3 वर्षदेखि प्रेम सम्बन्ध रहेको बताइएको छ। परिमिलाको गाउँमा देवाली पूजामा जाँदा तिलकले उनलाई मन पराएका थिए। सोही बेलामा दुवैजनाले एकअर्काको मोबाइल नम्बर साटसाट गरेका थिए। फोनमा कुरा हुन थाल्यो। कहिलेकाहीँ उनीहरू भेट्ने समेत गरेको बताइएको छ। लामो समय प्रेम सम्बन्धमा रहेका उनीहरूले विवाह सम्बन्धमा कसिने सुरसार गरे। परिमिलाको घर परिवारमा सबैजनालाई यी दुईको प्रेमको बारेमा थाहा थियो। दुईजनाको छिट्टै विवाह गरिदिने परिमिलाको परिवारले सोचेका थिए। तर शुक्रबार उनीहरूले सुटुक्क बिहा गरे। तिलकले प्रमिलालाई आफ्नो घरमा लगे। घरमा तिलकका दाई भाउजू काका काकीहरूले बुहारी भित्राउने तयारी गरे। सेता अक्षता र प्रमिलाको लागि रातो सिन्दुर तयार पारे। साँझको 5 बजेतिरको समयमा तिलकले प्रमिलालाई आफ्नो घरमा भित्राएका थिए। तामाङ परम्परा अनुसार प्रमिलालाई दिनेशको घरमा ल्याएपछि विवाह गरियो। सबैले रातको खाना खाएर सुते। विवाहको पहिलो रात प्रमिला अत्यासिएकी थिइन्। पराई घर कस्तो होला भन्ने डर मनमा थियो। उनी भन्छन्, कसो कसो डर लाउँदो रहेछ। बुबा आमा छाडेर आएकी मलाई त्यो रात राम्ररी निद्रा लाग्न सकेन। उहाँ तिलक पनि निद्रा लागेन भन्दै यताउति गरिरहनु भएको थियो। मलाई जस्तै डर लागेर होला भन्ने सोचे, अरू त मलाई केही थाहा नै भएन। विवाहको भोलिपल्ट अर्थात् शनिबार बिहान 4 बजेतिरको समयतिर तिलकका हातहरू काप्न थाले। सास फेर्न गाह्रो भयो। प्रमिलाले पनि पानी खुवाइन्। एकैछिनमा ठिक होला भन्ने पनि लागेको उनले बताएका छन्। उज्यालो भयो। घरका सबैजना उठे। बिहानको खाना बन्यो। सबै मिलेर खाना खाए। तिलकले पनि परिवारसँगै थोरै खाना खाए। तिलक त्यति बेलासम्म पनि तिलकलाई सन्चो भएको थिएन, तर पनि बेला बेलामा परिवार र प्रमिलासँग बोलिरहेको बताइएको छ।
तिलकका पारिवारिक स्रोतका अनुसार उनलाई केही महिना पहिले डिप्रेसन थियो। सोही कारण टाउको दुख्ने, निद्रा नलाग्ने जस्ता समस्या हुँदै आएका थिए। त्यस्तै भएको होला भन्ने लागेर परिवारले उनलाई अस्पताल लाने बारेमा सोच्दै सोचेनन्। शनिबार दिउँसो यस्तै 12 बजेतिरको समयमा तिलकको मृत्यु भयो। हात घोडा लगलग कमाएर भुइँमा ढलेका तिलक कहिले नउठ्ने गरी लडे। बाँचुन्जेल माया गरेर राख्ने कसम खाएर ल्याएका प्रमिलालाई 24 घण्टा पनि साथमा राख्न पाएनन्। प्रेसरको कारण उनको मृत्यु भएको डाक्टरले बताएको उनकी दिदी नाता पर्ने सुन सानी थिङले बताएका छन्। उनका अनुसार सानै उमेरबाट विभिन्न कष्ट झेल्दै आएका तिलक मानसिक तनावमा समेत थिए। तिलक 3 वर्षको हुँदा उनको बुबा प्रताप सिंह थिङको मृत्यु भयो। उनकी आमा माइती माया थिङले पनि अर्को विवाह गरेर गइन्। तिलकभन्दा 3 वर्ष जेठो दाई छन्। आमा माइती मायाले गत असारमा मात्रै अर्को विवाह गरेको बताइएको छ। आमा नभएपछि घर धान्न सकसमा परेका तिलक विगत 2 महिनादेखि नै प्रेसरको समेत रोगी बनेका थिए। आमा हुन्जेल केही व्यवहार नगरेका तिलकलाई एक्कासी सबै व्यवहार गर्नु पर्यो। उनका दाजुलाई सुधार गृहमा राखिएको थियो। भाउजू पालङमै बस्थिन्। घरमा पसल थियो। पसल घर व्यवहार खेतीले गर्दा तिलकलाई निकै गाह्रो थियो। यता प्रमिलाका परिवारले बुधबार हिजो माइती लगे। विवाह गरेको घरमा ज्वाइँको मृत्यु भएपछि अब माइतीमै राख्ने सल्लाह भएको प्रमिलाले बताए। जसको भएर त्यो घरमा गएको थिएँ उहाँ नै हुनुहुन्न, प्रमिलाले भक्कानिँदै भनिन्। न सासू ससुरा हुनुहुन्छ, अब कोही नभएको घरमा म एक्लै कसरी बसौँ, झन् उहाँको याद आउँछ मात्रै। उता प्रमिलाकी जेठानी अर्थात् तिलककी भाउजू तिलकको मृत्यु र प्रमिला घर नफर्किने खबरले बेहोसी अवस्थामा छिन्। घर नजिकै रहेको स्वास्थ्य संस्थामा उनको स्वास्थ्यमा उपचार भइराखेको पारिवारिक स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको आज शुभारम्भ गर्दै सभापति देउवाले पार्टीले संसदमा रासोपा सभापतिबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गरेका छन्। उनले संसदीय छानबिन विशेष समिति गठन गर्दाका रासोपा सभापति लामिछानेले सहकारी रकम ठगी गरेको भन्नेबारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन कुमार थापालाई त्यो विषय उठान गरी समिति बनाउन दबाब दिन लगाएकोमा धन्यवाद समेत दिएका छन्। उहाँले रवि लामिछाने चलाक मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही साबित भएको उल्लेख गरेका छन्। उनले भने, सहकारी सम्बन्धी कुरामा हाम्रो महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पत्याएकै थिएन यस्तो छ भनेर। रवि लामिछानेजी त चलाक मान्छे हुनुहुँदो रहेछ, म त छक्कै परेँ कुरा सुनेर। गगनजीले जित्नुभयो, त्यसकारण म धन्यवाद तपाईँलाई भन्छु। सभापति देउवाले पार्टीको सङ्गठन विस्तारमा ध्यान दिन र आन्तरिक झगडालाई मिलाउनेतिर लाग्न पनि निर्देशन दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले व्यापक चर्चा पाइरहेको छ। संसदमा छानबिन समितिका सभापति सूर्य थापाले पेश गरेको प्रतिवेदनलाई संसदको निर्देशन अनुसार कार्यान्वयन गर्ने निर्णय सरकारले बुधबार गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी रकम हिनामिनामा मुछिएपछि उनकै कारण छानबिन समिति बनेको थियो भने प्रतिवेदन आएपछि पनि उनलाई नै केन्द्रमा राखेर बहस भइरहेका छन्। छानबिन समितिले लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 6वटा सहकारीबाट अवैध रूपमा 65 करोड आएको र त्यसरी रकम आउँदा संस्थाको सेयर धनीका हिसाबले लामिछानेको पनि दायित्व हुने बहस गर्नुपर्ने ठहर समितिले गरेको छ। प्रतिवेदनमा भनिएको छ, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक, सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवार र दायित्वबोध नगर्न मिल्दैन। समितिले सहकारीको रकम अपचलनमा लामिछाने दायित्व लिनुपर्ने ठहर गरे पनि उनी र उनको पार्टीले भने क्लिन चिट नै पाएको दावी गरिरहेको छ। तर प्रतिवेदनमा भने उनी निर्दोष रहेको उल्लेख छैन। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले छानबिन समितिको प्रतिवेदन सर्वसहमत रूपमा आउनु अघि समितिमै त्यसलाई विवादित बनाउने प्रयास गरेको पाइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ, तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय विशेष समिति छानबिन समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक रुपियाँ पनि लिएको भेटिएन। अझै केही भरमहरू छन्, पनि तोडिन्छन्। एउटा शीर्ष सदस्य एवं कर्मचारीका रूपमा सहकारी संस्थाबाट मिडिया कम्पनीमा आएको पैसा चेक काटेर कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थाको खातामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले यो जिम्मा नलिएर त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको खोजी जोखिम सहन जागिर खान्छ? यसले निजी व्यवसाय चल्न सक्छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, अहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्नेछन्। हाल गठित सहकारी छानबिन समितिको TOR अन्तर्गतका सहकारी मातृको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको पाइएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध के छ भने अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछाडि लाग्नुहोला। 87 अर्ब अपचलनको रिपोर्टिङ मा सारा सन्त्र लगाइदिनुहोला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुन्छ। राज्यका सारा संरचना लगाएर मलाई पूर्ण सकिन्छ कि भनेर खनेको खाल्टोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लात छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँला ठड्याउन सक्ने तहको परीक्षण कसरी दिइन्छ बुझिन्छ, मैले बुझाइदिउँ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म एक मिनट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्दछु कि इमान्दार भएर भन्नुहोस् त, ती ठुला दल र केही ठुला मिडिया तपाईँको वचन फिर्ता गर्न लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाब दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताहरूको पैसा फिर्ता गर्न लड्नेछु, सिङ्गो पार्टी लड्नेछ, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछ। तर रासोपाका साथीहरूको सभापतिले एक पैसा पनि खाएको छैन, तपाईँ ढुक्क हुनुहोस्। यो कुरा तपाईँहरूले रासोपाका सदस्यले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रम अनुसार आफै हट्छ। आफूलाई आरोपित गर्ने, हतोत्साहित बनाउने अनेकन आक्षेप र अपव्याख्याले डाक्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल भोग्नु भएको छ। अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन गर्दै धन्यवाद दिएका छन्।